सरर सरर झलुङ्गे पुलैमा। ओइ न त सरर सरर झलुङ्गे पुलैमा। ओइ कहाँ हिँडेको यो लन्डु पग्ला कता कता हिँडे? ओइ यसलाई हेरै अरूभन्दा नि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
निरुपमलाई।
चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा।
सरर सरर।
फाइनली हामी अब डेस्टिनेसनतिर आउँदैछौँ गाइजहरू, देख्न सक्नुहुन्छ। आकाशको फुलैमा गइदेऊ न माया तिमीलाई फुलैमा, आकाशे फुलैमा। निरूपमलाई हेर है। आकाशे फुलैमा जाउला माया सारा सारै कटको डाँडैमा, मायालुको गीत गाइदेऊ न, अलिकति भ्यू खिच्देऊ न। हामी जाँदैछौँ, हामी जाँदैछौँ, हामी जाँदैछौँ, हामी जाँदैछौँ। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे आउला कहाँ, नेपाली हामी नेपालै नरहे। सरारा सरारा सारङकोटको डाँडैमा घुम्न जाउँ है पोखरा फेवा तलैमा। सरारा सरारा सारङकोटको डाँडैमा घुम्न जाउँ है पोखराको फेवा तलैमा। जाउन माया साथीमा रोदिन, साथीमा रोदिन, नाच्दै गाउँदै रातको बच्चा जुनेली, माया पिराती तेरो श्रीमती। अरू कुन गाना गाउने है? वाट्सएप गाइजहरू लाइक कमेन्ट सब्सक्राइब हान्न नबिर्सिनु। हाम्रो नेपाल प्रकृतिको साह्रै राम्रो छ नै भन्न पर्छ। हाम्रो देश साह्रै सुन्दर र राम्रो प्रकृतिको देश हो। Nepal is a landlocked country भनिन्छ नि, पहाडै पहाडले घेरिएको हो, यसैलाई भन्छ Nepal is landlocked country. Nepal is beautiful landlocked country. There are no sea dividing hilly region, Himalaya region and Terai region. Terai region is Lumbini Pradesh is Terai region, then Waling in Pahad region. Do you know? Do you know, guys? जाँदैछ तपाईँ भने आउनु है आउनु भाइरल पुलमा। हामी त अब भाइरल भइन्छ, भाइरल। हिँड्न पनि धेरै नै पर्ने रहेछ, ठ्याक्कै 1 किलोमिटर जतिको लामो पुल छ गाइज। यो कहाँ पर्छ भन्दाखेरि वालिङ र गलेङ जानुको ठ्याक्क बिच बाटोमा पर्छ यो। यो भाइरल पुल हो। फेरि भाइरल पुल भनेर यहाँ आएर भिडियो त बनाउनु ध्यानपूर्वक बनाउनु नि। फेरि झलुङ्गे पुलमा टिकटकरहरूले धेरै मृत्यु भएको सुन्छु मैले, त्यही भएर अलिक ध्यानपूर्वक बनाउनु भिडियो बनाउँदा नि। त्यो भिडियो बनाएको छु भन्दैमा जथाभावी नबनाउनु, मोबाइल खस्न सक्छ, मोबाइल खस्न पनि सक्छ, उस्तै भएर आफू पनि खस्न सक्छ। त्यही भएर ध्यानपूर्वक भिडियो बनाउनु, जे गर्नु छ राम्रोसँग गर्नु र सेफली गर्नु। तपाईँहरूलाई प्रत्यक्ष प्रत्यक्ष देखाउँदैछौँ। अहिले घाम आइसकेको छ। डाँडा माथिमा, डाँडा माथिमा झौला खान्छी पोखरा फेवा तलैमा। डाँडा माथिमा झौला माया पोखरा फेवा। गाइस, मेरो दम बढ्न ला 1 किलोमिटर जति लामो पुल बेकारमा आउने जाने भएछ क्या हो जस्तो भयो। भएर आएर सास फुक्न ला। ऊ यिनीहरू पनि हिँड्न नसकेर।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
त्यहाँ हेर्न सक्नुहुन्छ बिचराहरू हिँड्न नसकेर बसिसकेका छन्।
चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा।
1 किलोमिटर नै लामो छ के गर्नु प्रत्यक्ष। ए हेर्नु, नेपाल प्रकृतिको सुन्दर सादा देश हो। जहाँ रहुला नेपाली त्यहाँ रहन्छ नेपाली, जहाँ बनाउँछौ नेपाली त्यहाँ बन्छ Nepali. Nepal is landlocked country. Please visit Nepal 2025. Look at there. ल फाइनली अब हामी आउनु लाग्यो। अनि हाम्रा
हो र जानुपर्ने भयो।
जाम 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 जस्तो।
साइड।
यता तलबाट बाटो रहेछ।
ल गाइजहरू, यो भाइरल पुल हो अरे, सिधै उहाँ गइन्छ अरे।
हिँड्नु तल पुलमा जाऊँ, यताबाट जाने रहेछ।
ए मोबाइल फस्ने
यो ढोका लगाइदिनु है गाडी।
यो पहाड हो, यो निरुपम हो,
आउनु तल आउनु।
यो यता पोखरा जाने बाटो,
कहाँ छ?
अनि यता फेरि सिद्धो,
आमा आउनुहुन्छ तल आइदिनु।
अनि हाम्रो यो गाडी भयो, हाम्रो यो गाडी आइसकेका छौँ। यो चाहिँ ठ्याक्क गलेङ आउने बेलामा।
परेन आमा नआउनु, खालि खुट्टा दुख्छ हजुरको।
ल गाइजहरू, अब हामी जाँदैछौँ यो पुलमा।
यत्रो धेरै म उहीँ पुगेर आउँछु है, मलाई हेर्नु।
हेलो
ओइ
हट।
ल है, जाम जाम पुलमा जाम, ढोग्न पर्छ है पुलमा जानुभन्दा अगाडि।
हेर है हेर,
हेर त नढोकिकन गएको। राधे राधे।
बिस्तारै सानी बिस्तारै, यहाँ त डर हुन्छ नि, खतरा हुन्छ नि।
ल यो भाइरल पुलमा हामी फाइनली गाइजहरू आइसकेका छौँ। तपाईँहरू पनि आएर हल्ला नि।
इन्जोय गर्नु होला।
ल गाइजहरू इन्जोय गर्नुहोस्, इन्जोय इन्जोय
आमा डेन्जर छ त यहाँ त,
हेर गाईहरू,
एन्टरटेनमेन्ट।
पुरा उ नै छ त।
ओहो
ओहोइ ओहोइ, यही हो मजा।
डरै लाग्ने रहेछ, डरायो।
के डराउनु यस्तो पुलमा,
मोबाइल झर्ला है अलि ख्याल गर, क्वाट्ट गयो भने त हामी सकिन्न।
आज के अरे पानी पानी कुन गीत हो?
यो भन्दा ठुलो पुल त म त्यहीँ गएको थिएँ नगरकोटमा त।
यहाँको हेर्नु न भ्यू हेर्नु त,
होइन, यो भन्दा पनि तल
यस्तो त नदेखाम भयो।
बाबा त्यहाँ पानी हेर्नु त।
ल गाइजहरू भ्यू हेर्न सक्नुहुन्छ।
गाईहरू हेर्नुहोस् भ्यू,
हाम्रो नेपाल यति राम्रो छ, प्रकृतिको सुन्दर देश भएर पनि हामीले केही गर्न सकिएन है।
हेर्नुहोस् पोखरा।
हामी गरिब भइयो गरिब भइयो, यति राम्रा खोला नाला। पारी कोटैमा माया पारी कोटैमा घुम्न जाम्ला झलुङ्गे पुलै।
कैसे कैसे लोग रहते हैं यार यहाँ। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
केही हुन्न कि मलाई समात।
कति अगाडि छ हामीहरू।
हिँड न हिँड, केही हुन्न, उहाँ जाने हो सिद्धु दाई र म। यो सबैभन्दा लामो पुल हो गाइज। अब फाइनली हामी जाँदै जाँदै जाँदैछौँ।
हेर्नु यो tallest biggest in the world in pool हो यो।
Biggest in the world,
हामीहरू क्या
biggest in the world. हामी दर्शकबिनहरूलाई हामी देखाउँदैछौँ यो वालिङदेखि गलेङको यो बिच बाटोमा पर्ने यो झलुङ्गे पुल।
हेर्नुहोस् गाइजहरू,
यो डरायो, तल नहेर माथि हेर।
सिधै सिधै हिँड्दै जान्छु म।
आहा, त्यहाँ त कस्तो पौडी काट्ने जस्तो रहेछ गाइजहरू। जाम जाम जाम,
गाइजहरू सिधै लु कति अगाडि पुग्नु भएको छ
हिँड हिँड,
हेर्नुहोस् पछाडि कति
हामी उहीँ पुगेर आउने कि हिँड।
सिधै राख्नु राख्नु न, म नि आउँछु।
अबे सालो शर्म कर लो शर्म।
ओ त छेउछेउ नहिँड।
पहले तुम अपना मोबाइल बाथरूम में ले जाते हो, फिर उसके बाद शमशान घाट में लेके जाते हो, फिर अस्पताल में लेके जाते हो, और वहां से जब घर आती हो तो वही मोबाइल अपने मंदिर में रखते हो घर के, और वही मोबाइल अपने घर की जो है रसोई में रखते हो।
वाट्सअप गाइज,
अबे भूतनी वालों शर्म कर लो, धोखे रखा करो मोबाइल।
मजा आछ है गाइजहरू। ल ल ल ल ल ल, हामी फाइनली पारीको उसमा जाँदैछौँ, तपाईँहरूलाई देखाउँछौँ र के कस्तो जस्तो चिज भइरहेछ हामी देखाउँदैछौँ। हेर्नु है वाट्सअप गाइजहरू, वाट्सअप गाइज, हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो कति लगभग 1 किलोमिटर जतिको लामो छ यो। हिँड के,
हेलो
आऊ आऊ आऊ,
हेलो ठिक छ?
नदौडे है नदौडे। हामी अब पुग्न पुग्न लागिसकेछौँ गाइजहरू। अब हामी ठ्याक्कै 1 किलोमिटर जतिको लामो पुल रहेछ यो।
यो एसियाकै कति एसियाको यो टप 10 मा पर्ने पुल रहेछ झोलुङ्गे पुल। अनि हाम्रो निरुपम भाइ बहुत डराछन्, ट्रक्कै फुट्छ।
एउटा
जाउँला माया साथैमा रोदिनी।
तीहरू हेर्नु पहिला, पछाडि हेर्नुहोस् अलिअलि मान्छेहरू कस्तो। उहाँ हेर्नु निरूपा दिदी कति छ।
तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउँदैछौँ, बन्दैछ नेपाल, बनाउन पर्छ नेपाल भनिरहेका छौँ तपाईँहरूलाई हामीले। दर्शकबिन बन्दैछ नेपाल, बनाउनु नेपाल र हामी गर्दैछौँ नेपाल। हिँड न,
पुरै हल्लिरहेको छ यो।
हामी फाइनली कति फिटको उचाइको टाढामा छौँ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ प्रत्यक्ष, हामी तपाईँहरूलाई देखाउँदैछौँ गाइजहरू प्रत्यक्ष। तपाईँहरू हामीलाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब गाइज लोग। हेर्नु कस्तो राम्रो भ्यू छ। खेतीबालीमा जाउँला सरर डोरी मारीमा, खेतीबालीमा जाउँला सरर
आउनु चाहिँ दाइ, दाइ त कहाँ पुग्न लाग्नु भइसक्यो।
नै
हेर्नु हामीहरू अब 5 किलोमिटर छौँ अनि त्यो चाहिँ 1 किलोमिटर 1 5 10 3 सेकेन्डमा पुग्नुहुन्छ हेर्नु सिधै। अब पुग्ने बेला भएको छ हामी आउनु हेरौँ। उहाँ हेर्नु निरूपा दिदी
प्रत्यक्ष गाइजहरू, हामी प्रत्यक्ष हामी आइसकेका छौँ फाइनल्ली गाइजहरू। हामी प्रत्यक्ष तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी तपाईँहरूलाई प्रत्यक्ष हेर्नु झोलुङ्गे पुलको तल के के हुन्छ भन्नुहुन्छ नि, त्यस्तो नट बोल्टहरू कति लगाएको हुन्छन् गाइजहरू। हामी प्रत्यक्ष आइयो।
हेर्नुहोस् भ्यूहरू
हेर्नु हाम्रो नेपाल कति राम्रो छ।
यहाँबाट यहाँ आउनु न। केशव दाइ, केशव दाइ यहाँबाट भ्यू देखाउनु त खतरनाक देखिन्छ।
एउटी बहिनी आउँदैछिन् हेर्नु है।
हेर्नुहोस् एउटै आउँदै हुनुहुन्छ।
अनि छन् नि हाम्रा दिदीबहिनी दाजुभाइहरू, उहाँहरूलाई मैले के भन्छु भन्दा पहिला फर्स्ट भिजिट चाहिँ आफ्नै देशबाट गर्नु। तपाईँ विदेशमा हुनुहुन्छ भने नेपाल आउनु, पहिला नेपाल घुमेर भ्याउनु अनि बल्ल विदेश घुम्नु के। आफ्नो देश घुम्न कहाँ छ कहाँ, पहिल्यै विदेश जान्छन्, मलेसिया, थाइल्यान्ड अनि युके, डेनमार्क। पहिला आफ्नो नेपाल घुमेर त भ्याउनु। तपाईँ आफ्नो नेपालै घुमेर भ्याउन सक्नुहुन्न, अरूको देशमा गएर के घुम्नुहुन्छ, हो कि होइन? पहिला आफ्नो देश घुम्ने अनि बल्ल अर्को देश।
हेर्नुहोस् गाइजहरू, हामीहरू म फर्स्टमा आएको थिएँ, म फेरि आउँछु।
1 किलोमिटर, ठ्याक्कै 1 किलोमिटर लामो पुल छ। दम बढ्यो, प्रेसर बढ्यो, अब प्रेसर झाँक्न जाने हो।
ल हाम्रो फोटो खिचाउ त निरूपा।
ल मामा चाहिँ जान सक्नु भएन, बिच बाटोबाट हामीलाई फोन गर्दै बोलाउनु भएको थियो।
त्यहाँ नउठ्नु कि नराम्रो हुन्छ, यस्तो यस्तो आउँछ।
माकुराको जालो।
नेताको नआउने गरेर
फोटो खिचिदिनु अरे कि
ए निरुपम जाने
मन्दिर
मन्दिर गएर फर्किनु भएको।
हामी आधा भित्र फर्केको। अनि के हो यो स्टाइल?
यो भिडियो बनाउने स्टाइल हो।
ल यहाँ फोटो खिच्नु, अब फोटो खिच्नु।
फोटो खिच्नु के?
What's up guys? ल what's up guys? Come come. त्यो वालिङदेखि एउटा मत आए जस्तो भएको छ यार गाइजहरू।
ट्राफिक नियमको पालना गर्नुभएको छ? ल कमेन्टमा लेख्न नबिर्सिनु। ल हेर्नु, पढ्नु है। तीव्र गतिमा जीवन सचेत, हेलमेट तपाईँको सुरक्षाको लागि हो, ट्राफिक प्रहरीका लागि होइन। सडक विवरण गर्दा
विवरण वार पार
वारपार गर्दा सवारी साधन हेरेर मात्रै गरौँ।
बजार क्षेत्रमा ठुलो हर्न बजाऊ।
बजार, यो त बजार होइन, यहाँ त ठुलै हरान बताउँ। महापसन सेवन गरेर नचलाउँ। र
गाइजहरू हेर्नुहोस् मन्दिर, उहाँ छ मन्दिर।
के हो यो? चारमा हतारमा यात्रा जीवन खतरा। वाह, यो चाहिँ क्या सायरी भयो, हतारमा जीवन खतरा। सौजय गलेङ नगरपालिका स्याङ्जा प्रहरी कार्यालय, जिल्ला प्रशासन प्रहरी कार्यालय, गृह मन्त्रालयद्वारा। ल को कोले फलो गर्नुभएको छ?
पहाड भन्छ उहाँ हेर्नु मन्दिर, त्यहाँको मन्दिर हो।
सरर सरर सरङकोटको डाँडैमा जाउला माया दिने साथीमा।
पहाडमा नि मन्दिर क्या हो।
ल गाइजहरू भ्यू टावर रहेछ है त्यहाँ पनि।
टावर
गाइजहरू हामी सनरुफ खोलेर अहिले मजा लिइरहेका छौँ नेपालको। नेपाल हाम्रो प्रकृति सुन्दर र सादा देश हो। ल गाइजहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूलाई मैले प्रत्यक्ष नेपालको भ्रमण गराएको देखाइरहेको छु। तपाईँहरू भ्रमण जान नपाए पनि र यो जामले गर्दा बाहिर निस्किन नपाउँदा पनि घर बसेर तपाईँहरूले हाम्रो भिडियो हेर्दै दसैँ मनाउन सक्नुहुन्छ है गाइजहरू। हामी प्रत्यक्ष प्रत्यक्ष तपाईँहरूको लाइफमा आउने पनि छौँ र तपाईँहरूको कमेन्टलाई पनि पढ्नेछौँ र नेपालमा अझै कस्ता कस्ता राम्रा राम्रा काम गर्नुपर्छ भनेर हामीलाई लेखिदिनु होला। विश्वमा हावा पानी मिठो र पहाड हिमाल तराई मधेसी जस्तो राम्रो ठाउँ भनेको विश्वभरिको राम्रो देश भनेकै नेपाल हो। तपाईँहरू नेपालै घुम्नुहुन्न, खालि विदेश जानुहुन्छ, थाइल्यान्ड, युके, मलेसिया, जर्मन। कहिले कसै त नेपाल पनि घुम्नु न यार। ट्याक्स बढ्छ नि यार, ट्याक्स बढेपछि त हामीलाई नै नाफा हुन्छ हाम्रो देशमा यार, रोजगार सिर्जना हुन्छ। प्रत्यक्ष प्रत्यक्ष लाइभमा हामी तपाईँहरूसँग जोडिरहने छौँ। आज भने हामी वालिङबाट जिम्मा जाँदैछौँ। ल सबैलाई ह्याप्पी दसैँ है गाइजहरू, ह्याप्पी दसैँ। तर नेपालको बाटो भन्ने हो भने अलिक विकास गर्न पर्ने भएको छ है गाइज। लन्ठङ लुन्ठुङ छ गाइज बाटो पनि। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी प्रत्यक्ष तपाईँहरूसँग जोडिरहेका छौँ। हामी हिजो काठमाडौँदेखि आएको र हामी हिजो वालिङ बसेर आज हामी फेरि जिम्मा जाँदैछौँ। प्रत्यक्ष प्रत्यक्ष लाइभमा हामीसँग जोडिरहनु हुनेछ। तपाईँहरू प्रत्यक्ष प्रत्यक्ष लाग्छ। वाट्सएप गाइज,
पुलको
त्यति हल्का डाँडामा पनि त्यति राम्रा राम्रा के गाइजहरू के हो चाहे त नेपाल विकास हुने रहेछ नि। तपाईँहरूले चाहँदै नचाहेर होइन के, चाहने हो भने त हाम्रो देश त विश्वकै धनी हुन्थ्यो। के गर्नु,
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
तपाईँहरूले मान्दै मान्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न। प्रत्यक्ष लाइभसँग जोडिनुहुन्न। नेपाली भाइ भनेर पनि यहाँ सब्सक्राइब गर्नुहुन्न, नेपाली यो पारा चाहिँ भएन है गाइजहरू, यो पारा चाहिँ मलाई फिटिक्कै मन परेन, फिटिक्कै मन परेन। प्रत्यक्ष प्रत्यक्ष लाइभमा हामी गाइजहरू हामीसँग जोडिरहनु हुनेछ तपाईँहरू प्रत्यक्ष प्रत्यक्ष लाइभमा। वाट्सअप गाइज, ल भाइहरूले वाट्सअप गाइज भन्नु है। प्रत्यक्ष प्रत्यक्ष लाइभमा। तर पहाडको बाटो चाहिँ अलिक घुम्ती घुम्ती रोड, मलाई रिगायो मलाई रिगायो, म त रिँदा रिँदा मलाई रिगायो घुम्ती घुम्ती रोड। टर्निङ गर्दा चाहिँ जहिले पनि कुनापट्टिको साइडबाट काट्नुपर्छ। प्रत्यक्ष लाइफमा हामीसँग जोडिनुहुन्छ तपाईँहरू। प्रत्यक्ष हेर्नु हाम्रो देश कस्तो राम्रो छ। तपाईँहरू प्लिज भिजिट गरिदिनु होला। मैं टूरिस्ट लोग को भी बोलने चाहता हूँ, प्लीज आप लोग भी नेपाल जल्दी जल्दी विजिट करिए और नेपाल को सुंदर शांत देश में विजिट करना चाहिए। इतना अच्छा अच्छा व्यू आप लोग देख सकते हो। What's up guys, what's up guys, what's up guys.
ए दुध लिएर जाने भने है चिया खानलाई। फाइनली हामी गलेङ आयौँ। गलेङबाट पनि अझै हाम्रो डेस्टिनेसन अझै बाँकी नै छ, त्यतिन्जेलसम्म हामीसँगै जोडिने होला। फाइनली गाइजहरू हामी कहाँ आइयो भन्दाखेरि अहिले
एउटा घुर छ यहाँ।
जिबुमा आइयो है। ल गाइजहरू फाइनली हामी जिम्मा भन्ने ठाउँमा आइयो। ल दसैँको लागि हामी अब दसैँ मनाउन।
कताबाट जाने?
माइजू यता
भरिया, हम भरिया हो गए आज।
वाह वाह वाह, एकैछिनमा यत्रो पुरै यो पुरै
आइज न बोक, अहिले झ्याममा हान्छु अनि